जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन हजुरहरू समक्ष वैशाख मास महात्म्य वैशाख कथा राख्दै आउने क्रममा श्री स्कन्द पुराण अन्तर्गत वैशाख महात्म्यको आजको नयाँ भाग भाग 8 मा तपाई हामी उपस्थित भएका छौँ। आज 8 अध्यायभित्र यति पावन कथा प्रसङ्ग छ कि हजुरहरूले श्रवण मात्र गर्नाले पनि अथाह ज्ञानलाई प्राप्त गर्न सक्नुहुनेछ र धेरैभन्दा धेरै पुण्य मिल्नेवाला छ। किनभने हामीभित्र भएको काम, क्रोध, लोभ आदि जो यी विकारहरू रहेका छन्, यसको न्यूनीकरणका लागि के कस्तो कर्म गर्नुपर्दछ। आज कामदेव दहनको दिव्य पावन कथा प्रसङ्ग हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। आफू जहाँ भए तापनि, देश परदेश जस्तो अवस्थामा भए तापनि पुरा व्रतकथा महात्म्यलाई हजुरहरूले श्रवण गरेर अगाडि बढ्नुहोला। भनिएको छ वैशाख महिनामा सकिन्छ भने त उपवास, सकिँदैन भने पनि कथाको श्रवण हामीले अवश्यमेव गर्नुपर्दछ। अब आजको कथा प्रसङ्गबाट हामीलाई यति धेरै ऊर्जा मिल्दैछ कि सज्जन, यो ऊर्जा प्राप्तिले अकालमा मृत्यु तपाई हाम्रो हुनु पर्दैन, अकालमा आफ्ना सन्तान सन्तति परिवारको मृत्यु हुँदैन र अकाल मृत्यु भएबाट बचिन्छ। यस्तो प्रकारको यो ऊर्जा आजको कथा प्रसङ्गबाट तपाई हामीलाई मिल्दैछ। यो ऊर्जा तपाई हामीमा सञ्चारित हुन्छ। जो हामीले यो कथालाई नित्य निरन्तर बारम्बार सुनिरहन्छौँ आजको कथा प्रसङ्गलाई भने हामीलाई यति ठुलो फाइदा हुने यो ऊर्जा मिल्दैछ यो कथा प्रसङ्गबाट। हामीले जो सुन्दछौँ नि, हामीभित्र यो दिमागमा जो तरल पदार्थ बग्छ, यसमा सकारात्मक चाहिँ हामीमा ऊर्जा बग्छ, त्यो ऊर्जा हाम्रो शरीरमा बग्छ र हामीले सद्व्यवहार गरेको ऊर्जाले गर्दा घर परिवारका सदस्यहरूमा त्यो ऊर्जा बग्छ र यी विभिन्न भयहरूबाट अकाल मृत्युको भय। कति राम्रो यहाँ प्रसङ्ग रहनेछ। आज कामदेवको दहन प्रसङ्ग अनि सतीदेवीले देह त्याग गरेको कथा प्रसङ्ग, अत्यन्त पावन कथा प्रसङ्ग आउनेछ। पुरा श्रवण गर्दै अघि बढ्नुहोला। अब आजको जो कथा प्रसङ्ग रहनेछ, यो कथाले तपाई हाम्रो जीवन धन्य बन्नेछ। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ अनि हामी कथामा अगाडि बढ्नेछौँ। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। करारविन्दे न पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। वैशाख मास महात्म्यको जय। श्री मधुसूदन भगवानको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत, अब यहाँ मिथिलाका जो राजा हुनुहुन्थ्यो श्रुतकीर्ति। श्रुतकीर्ति राजाका घरमा श्रुतदेव नाम गरेका गुरुजी ब्राह्मण आउनुभएको थियो र गुरुजीको स्वागतमा एउटा आश्चर्यजनक घटना घटेको थियो। त्यो घटना जो माउसुली बनेका इक्ष्वाकु कुलका जो हेमाङ्ग राजाको उद्धार भएको अनि तिनै हेमाङ्ग विभिन्न योनिमा प्राप्त भएको कथा श्रवण गरिसकेपछि अब आज यहाँ मिथिला देशका जो राजा हुनुहुन्छ श्रुतदेव, श्रुतदेवले आश्चर्यजनक जो घटना देखिसकेपछि अनि वैशाख महिनाको महत्त्व सुनिसकेपछि यहाँ अझै जिज्ञासा लागेको छ। कसलाई त भन्दा मिथिलाका राजालाई, श्रुतकीर्ति नाम उहाँको रहेको छ। अब उहाँले प्रश्न गर्नुहुन्छ, ब्रह्मण् इक्ष्वाकुतनयो, कसलाई प्रश्न गर्नुभयो? आफ्ना गुरुजीलाई। आश्चर्यजनक घटना देखिसकेपछि त अब बुझ्न इच्छा भयो नि त, अरू अरू पनि जान्ने इच्छा भयो। सोध्नुभयो, ब्रह्मण् इक्ष्वाकुतनयो जलदानाच चातकः त्रिवारमभवत पश्चान् मद्गृहे गृहगोधिका कर्मानुगुणमे तद्धि युक्तं तस्या कृतात्मनः सतामसेवना तस्य गृध्रत्वं सारमेयता सप्तवारमिति प्रोक्तं तन्मे भाति च नोचितं सन्तो न दूषितास्तेन तथा नापकृतापि। गुरुजी ल भनिदिनुहोस् त, मैले आश्चर्यजनक जो घटना देखेँ नि मेरो घरमा, हे ब्राह्मण हजुरको महिमा अब मैले गाउँ कि शास्त्रको महिमा मैले गाउँ गुरुजी? ल भन्नु त। इक्ष्वाकु कुलका जो पुत्र राजा जलदान नगर्नाले तीन पल्टसम्म काका कुल भए। हजुरले यस्तो प्रकारको कथा प्रसङ्ग श्रवण गराउनु भयो। तत्पश्चात मेरो घरमा भित्ती भएर जन्मिए, यो पनि मैले प्रत्यक्ष आँखाले देखेँ, भित्ती भएको त मैले देखेँ। आत्मकल्याण नसोच्नेवाला उनले गरेको कर्मअनुसार उनलाई उचित नै फल मिल्यो, किनकि उनले सत्पुरुषहरूको सेवा गरेका थिएनन्। ल त्यो पनि मैले माने गुरुजी, अब त्यो पनि मैले माने। त्यसैले गिद्ध र कुकुरको योनिमा पनि जानु पर्यो। ल सत्पुरुषहरूको सेवा गरेनन् उनले, सद्धर्म धर्मको प्रचारक जो सनातन वैदिक धर्मको प्रचार गर्नेवाला जान्नेवाला त्यस्ता महापुरुषहरू जो बोल्दाखेरि चाहिँ अलिकति कटु, अलिकति राम्रो उहाँहरूको बोली आउँदैन थियो, भन्नुको मतलब चिल्लो चाहिँ घसेर बोल्ने खालका थिएनन् ती सत्पुरुषहरू, अलिकति बोलीमा खस्रोपना थियो। किन गर्दैनौ त, यो गर्नुपर्छ, त्यसो गर्नुपर्छ, किन गर्नु भएन, हो त्यस्तो स्वभाव। तर उहाँहरू सत हुनुहुन्थ्यो। फेरि त औषधि मिठो हुन्छ? हुँदैन। त्यसैले यो मृत्युरूपी भयबाट बचाउनका लागि जो धर्मको प्रचार गर्नुहुन्थ्यो त्यस्ता महात्माहरूको सेवा गरेका थिएनन्। त्यसैले गिद्ध र कुकुरको योनिमा जानु पर्यो। ल म त्यो पनि मान्दछु, किन उनले सेवा गरेनन्? सत् व्यक्तिहरूको, असत् व्यक्तिहरूको सेवा गरे, अपात्रमा दान दिए, सत्पात्रमा दान दिएनन्, ठिक छ, त्यो पनि मैले माने। तर यो जुन उनले 7 पल्टसम्म गिद्ध र कुकुर हुन पर्यो भनेर हजुरले भन्नुभयो नि, त्यो मलाई उचित जस्तो लागेन गुरुजी, मलाई त्यो राम्रो लागेन। किनकि न त उनले सन्तहरूलाई दूषित गरे त सन्तलाई गाली गरे त उनले अपात्रमा दान दिए, ठिकै छ, तर ती सन्तहरू जो सतपात्र थिए उनीहरूको विरोध त गरेनन्। अब त्यो विरोध गरेनन्, त्यसबाट पाप भयो र पाप भएन नि, न पाप नै गरे उनले, न उनीहरूको अपकार नै गरे। त्यसैले सेवा नगर्नाले उनलाई फल नमिलोस्, यो त उचित छ, सेवा गरेनन् फल नमिलोस्, त्यो म मान्दछु। तर सेवा नगर्नाले अनर्थ नै होस्, ल त्यो पनि ठिक छ। भन्नुको मतलब न कि सेवा नगर्नाले अनर्थ नै होस्, तर अर्कालाई कष्ट दिनु यो अवश्य नै पाप हो, त्यो पनि ठिक छ, अर्कालाई कष्ट दिनु हुँदैन। तर अब न यी राजाले अरूलाई कष्ट दिए, उनले दान त दिएकै हुन्, उनले कोही न कोहीको सेवा त गरेकै हुन्।
तर कसैलाई नराम्रो पनि गरेका होइनन्, कसैको हत्या पनि गरेका होइनन्, कसैलाई नराम्रो पनि बोलेका होइनन् नि त ती राजाले। तर उनलाई यो कुत्सित योनि प्राप्त किन हुन पर्यो? ल मलाई त्यो बताउनुहोस् त गुरुजी। अब यो मलाई बताउनुहोस्। गर्न त उनले गरे नि, चाहे जस्तो सुकैलाई भए पनि आफूले दान धर्म त गरे नि, त अपात्रलाई दान धर्म गरेकै भरमा उनलाई यस्तो खराब योनि मिल्नु पर्दछ? के यो उचित हो? अब यो कुरा भनेर हजुरको प्रिय शिष्य म छु, हे गुरुजी आज मेरो यो संशयलाई मेटाइदिनुहोस्। हे गुरुजी, संशयम छिन्दी शिष्याथ प्रियस्यते। हे गुरुजी, मेरो यो संशयलाई हजुरले मेटाइदिनुहोस्। यसरी राजाद्वारा विनयपूर्वक सोधिएपछि राजाले प्रश्न गरेपछि महान यश भएका श्रुतदेवजीले भन्नुभयो, गुरुजीले भन्नुभयो, साधु साधु, धेरै राम्रो प्रश्न तपाईँले सोध्नुभयो भनेर यसरी प्रशंसा गर्न लाग्नुभयो। अब श्रुतदेवजीले गुरुजीले भन्न लाग्नुभयो, श्रेणु राजन प्रवक्ष्यामि यत्पृष्टं तु त्वया नघ शिवायै च शिवेनोक्तं कैलास शिखरे मले। राजन, हे निष्पाप, हे राजन, जो तिमीले सोध्या छौ त्यो म भन्छु, सुन। ल हेर्नु है, अब हामीले एकदम बुझ्ने कुरा छ। मैले यहाँ दोहोऱ्याई तेर्याई हजुरहरूलाई किन भनेको छु त भन्दा अलिकति भए पनि दिमागमा रहोस् भन्नका लागि मैले हजुरहरूलाई कोट्याई कोट्याई दोहोऱ्याई दोहोऱ्याई बुझाउने प्रयास गरेको छु। सज्जन हेर्नु, किन हाम्रो पनि यही धर्म हुन्छ। हजुरहरूले पनि धेरै पुण्य प्राप्त गर्नुहोस्, ज्ञान प्राप्त गर्नुहोस्। ज्ञान प्राप्त भएपछि के हुन्छ? पुण्य मिल्दछ। श्रोतव्य कीर्तितव्य स, श्रीमद् भागवत महापुराणमा पनि यही आउँछ। पहिले सुन्नु पर्दछ, सुन्नु पर्दछ, दोहोऱ्याई तेर्याई सुन्नु पर्दछ। बारम्बार सुनेर हाम्रो यो रगत रगतमा, यो शरीरका हरेक चाहिँ तन्तु तन्तुमा यी कथाहरू बग्नु पर्दछ। तब हाम्रो यो शरीर निर्मल हुन्छ, स्वच्छ हुन्छ। अब यो राम्रो उत्तम शरीर अधम नरकमा जान्छ त? जाँदैन नि। यो उत्तम शरीर, उत्तम कुनै पनि वस्तु राख्ने ठाउँ उत्तम नै हुन्छ, खराब वस्तु राख्ने ठाउँ खराब नै हुन्छ, होइन र? त्यसैले हामीले यो शरीरलाई उत्तम बनाउनु छ। पुण्यै पुण्य यो शरीरमा रगत रगतमा यी कथाहरू बग्नुपर्नेछ। त्यसैले मैले दोहोऱ्याई दोहोऱ्याई यहाँ बुझाउने प्रयास गरेको छु, हजुरहरूले पनि बुझ्ने प्रयास गरिदिनु होला। अब यहाँ गुरुजीले भन्दै हुनुहुन्छ, हे राजन, यही प्रसङ्ग नि जुन तपाईँले सोध्नु भएको छ, उहिले कैलाश शिखरमा भगवान साम्ब सदा शिवजीले पार्वतीजीलाई भन्नुभएको थियो। जो तपाईँले प्रश्न सोध्नु भएको थियो नि, यही प्रश्न माता पार्वतीले एकचोटि भगवान शिवजीसँग सोध्नु भएको थियो। अनि श्रीहरिले यी सम्पूर्ण लोकहरूको सृष्टि गरेर तत्पश्चात तिनीहरूका लागि लौकिक र पारलौकिक दुई प्रकारको स्थितिको निर्माण गर्नुभएको थियो। र सर्वसमर्थ श्रीहरिले, उनी भगवान श्रीहरि नारायणले प्रत्येकको स्थितिका लागि तीन हेतु जल सेवा, अन्न सेवा र औषधि सेवा बनाउनु भएको थियो। यो सृष्टिको क्रममा सबैभन्दा प्रमुख भगवान श्रीहरि नारायणले प्रत्येक जीवहरूको कल्याण होस् भनेर तीनवटा सेवा प्रमुख उहाँले बनाउनु भएको थियो। के के त भन्दा एउटा जल सेवा अनि अन्न सेवा, औषधि सेवा। हे महाभाग, यी तीन यस लोकका स्थितिका कारण हुन्। हे राजन, यस्तै प्रकारले परलोकको स्थितिका लागि पनि वेदमा तीन कारण मानिएको छ, तीनवटा कारण भनिएको छ। के के त भन्दा साधु सेवा, विष्णु सेवा, सेवा धर्म पथस्य च पुरा सम्पादिता हेते परलोकस्य हे। तब यो लोकका लागि तीनवटा सेवा, मर्त्यलोकका लागि जल सेवा, अन्न सेवा, औषधि सेवा, अनि परलोकका लागि मृत्यु पछाडि हामीलाई राम्रो होस् भन्नका लागि पनि तीनवटा सेवा। के के त भन्दा साधु सेवा, साधु सत्पुरुष महात्माहरूको सेवा एउटा, अर्को भगवान श्रीहरि विष्णुको सेवा, भगवान श्रीहरिको सेवा दोस्रो, अर्को धर्म मार्गको सेवा यानि कि भागवत धर्मको आश्रय ग्रहण गर्नु। यी पहिले नै बनाइएका परलोकका हेतु हुन्, परलोकका साधन हुन्। परलोक जान चाहने, भगवानको सान्निध्यता चाहने व्यक्तिहरूले यी तीनवटा कर्म गर्नुपर्दछ र यस मर्त्यलोकमा फेरि जन्मिएर आउँदाखेरि आफूलाई राम्रो होस् भन्नका लागि पनि तीनवटा, मर्त्यलोकमा राम्रो होस् भन्नका लागि पनि तीनवटा कर्म प्रमुख। हजुरहरूले अघि सुन्नुभयो, फेरि म यसलाई भनिदिन्छु, जल सेवा, अन्न सेवा, औषधि सेवा। ल, यी छवटा सेवा हामीले जीवनमा जहिले पनि गरिरह्यौँ भने परलोक पनि सुध्रने भयो अनि इहलोक पनि सुध्रने भयो। हे राजन, जसरी घरमा मार्ग व्ययको लागि एकत्रित गरेको, कमाएको, राखेको धन मार्गमा काम दिने हुन्छ, यानि कि कतै हिँड्दाखेरि केही कुरा किनेर खानका लागि, केही कुरा साटेर खानका लागि हुन्छ, त्यसरी नै यस संसारमा आर्जित गरेका कर्म यसै लोकमा तत्काल अर्थलाई दिनेवाला हुन्छन्। हे राजन, अर्को कुरा के हो भने यदि आफूलाई ठिक लाग्यो, आफूले ठिकै गरेका छ भने पनि साधु पुरुषहरूलाई कुनै कारणले त्यो असह्य भयो भने, आफ्ना लागि त ठिक भयो जस्तो लागेको छ, तर सत्पुरुषहरू जो वेद जानेका छन्, शास्त्र जानेका छन्, उनीहरूका लागि तपाईँले गरेको कर्म असह्य भयो, बेठिक भयो भने, त्यो अहितकर भयो भने त्यो कर्म पनि अनर्थको कारण बन्दछ, त्यसले सही अर्थ दिँदैन। त्यसैले कसैका लागि अप्रिय बोल्नु नै किन? किनकि अप्रिय सबैका लागि दुःखको कारण हुन्छ। अप्रिय बोल्नाले सबै दुखी हुन्छन्। यस विषयमा यही म पुरानो एउटा इतिहास उदाहरणको रूपमा सुनाउँछु, सुन्नुहोस्, ध्यानपूर्वक सुन्नुहोस्, जो कि पापहरूलाई नाश गर्ने भएको आश्चर्य लाग्दो र सुन्नेलाई रोमाञ्चित गर्नेवाला एउटा प्राचीन कथा रहेको छ। त्यो म बताउँदैछु। प्राचीन समयमा यज्ञ दीक्षाका लागि तयार भएका दक्ष प्रजापति थिए। यज्ञका लागि दीक्षा लिनका लागि, किन दीक्षा चाहियो नि त, कुनै पनि सत पुण्य कर्मको शुभ फल प्राप्तिका लागि त हो, त्यो दीक्षा लिनका लागि यज्ञका लागि दक्ष प्रजापति तयार थिए। भूतपति भगवान श्री महादेवजीलाई बोलाउन कैलाश पर्वतमा गए। उनकै हित गर्ने इच्छाले भगवान श्री महादेवजीले दक्षलाई देखेर पनि उठ्नु भएन। ल हेर्नु, यहाँ अलिकति थोरै अलग प्रकारको श्री स्कन्द पुराणको कथा हो, विभिन्न कल्पकल्पान्तरको भेद हो। त्यसै कारणले गर्दा यहाँ अलिकति यहाँ दक्ष आफै बोलाउन गएको फेरि कथा प्रसङ्ग यहाँ चाहिँ रहेको छ। अरू ठाउँमा चाहिँ हजुरहरूले भगवान शिवजीको अपमान भएको कथा सुन्नुभएको छ। भगवान शङ्करले यस्तो विचार गर्नुभयो कि म सबै देवताहरूको गुरु हुँ, अरू वेदहरूद्वारा जानिने र सनातन पनि मै हुँ, सनातन म हुँ भनेर यहाँ भगवान भोलेनाथ भन्नुहुन्छ। हेर्नुहोला, र सबै वेदहरूद्वारा र देवताहरूले पनि मलाई गुरु मानेका छन्, किनभने देवहरूका पनि देव महादेव हुनुहुन्छ। सर्वामर गुरु साहम छन्दो गम्य सनातनः। अरू ठाउँमा चाहिँ हजुरहरूले कस्तो कथा सुन्नुभएको थियो? दक्ष र प्रजापतिलाई प्रजापतिको पद पाइसकेपछि दक्ष सभामा आएका थिए। त्यो समयमा सबैजना उठे, तर भगवान श्री महादेव उठ्नु भएन अनि त्यहाँ अपमान भएको कथा थियो। तर यहाँ चाहिँ स्वयं दक्ष प्रजापति भगवान श्री महादेव कहाँ जाँदाखेरि भगवान श्री महादेव नउठ्नु भएको कथा छ। ल बुझ्नुहोला। अब यी सबै यहाँ भगवान श्री महादेवले यो सोच्नुभयो, सबै बलि लिने इन्द्र चन्द्रादि देवताहरू मेरा भृत्य हुन्, यिनीहरू अर्थात् मबाट यिनीहरूको भरण पोषण हुन्छ। शास्त्र ज्ञाताहरूको यो मत छ कि मालिक नोकरका लागि, पति पत्नीका लागि, गुरु शिष्यका लागि उनीहरू आउँदा नउठोस्। ल हेर्नु, कहाँ कहाँ कुन कुन ठाउँमा को को उठ्नु हुँदैन त भन्दा कोही नोकर आउँदैछन् भने मालिक उठ्नु हुँदैन, उठ्नु पर्दैन। पत्नीका अगाडि पति पत्नी र पति छन् भने, जस्तै पत्नी आइन् भने पति उठ्न पर्दैन। अब कोही शिष्य आएका छन् गुरुका लागि भने गुरु उठ्नु पर्दैन। यो शास्त्रका ज्ञाताहरूले यसरी भनेका छन्। निसन्देह वेदले यस्तो भनेको छ कि गुरुत्व श्रेष्ठ हुनुमा सम्बन्धकारक हुँदैन, तर बल, ज्ञान, तपस्या र शान्ति जसमा ज्यादा छ त्यही गुरु श्रेष्ठ या ठुलो कहिन्छ। भनेको कोही उमेरले होइन, जसमा बल छ, ज्ञान छ, तपस्या छ, शान्ति जसमा छ त्यो श्रेष्ठ गुरु हुन्छ। ती नीच हुन् जो आफूभन्दा तलका सानाको आज्ञामा रहन्छन्। जो कोही स्वामी, मालिक, गुरु आदि कुनै विशेष आग्रहले पनि आफ्ना नोकर शिष्य आउँदा आदरको निमित्त उठ्दछन् भने त्यसले गर्दा ती नोकर शिष्यहरूको आयु, धन, कीर्ति एवं सन्तान तत्काल नासिन्छन्। त्यसैले आफू कहीँ जाँदा आफूभन्दा ठुला व्यक्तिले उठेर स्वागत नगर्नु अरे। त्यो गरे भने के हुन्छ अरे त भन्दा तपाईको आफ्नो चाहिँ के हुन्छ, आयु नाश हुन्छ, धन नाश हुन्छ, कीर्ति नाश हुन्छ, सन्तानमा बाधा हुन्छ, सन्तानको उन्नति प्रगति रोकिन्छ, बुझ्नुहोला। तर कोही ठुला व्यक्ति आउँदा आफू उठिएन भने आफ्नो फेरि आयुमा हानि हुन्छ, धनमा हानि हुन्छ, कीर्ति अनि सन्तान आज्ञाकारी बन्दैनन्, सन्तानको उन्नति प्रगतिमा रोकावट आउँछ। त्यसैले कोही ठुला व्यक्ति आउँदाखेरि उठ्नु अरे, उठेर स्वागत गर्नु, बुझ्नु होला। तर आफू जाँदा ठुला व्यक्ति नउठुन्, त्यो आफूले पनि त्यो चाहनु पर्दछ। यदि आफूले त्यो चाहियो, म जाँदाखेरि चाहिँ त्यो उठेन, मलाई स्वागत गरेन भनेर आफूले त्यो मान खोज्नु हुँदैन। आफूभन्दा ठुला छन् भने ऊ नउठुन्, उठे भने फेरि आफूलाई हानि हुन्छ। त्यसै कारणले म उठ्दिनँ, किनकि मेरा ससुरा हुनुहुन्छ, मेरा लागि प्रिय छन्, त्यो मलाई थाहा छ, मैले यिनको हित गर्नुपर्दछ। भगवान श्री महादेव किन नउठ्नु भएको रहेछ बुझ्नुभयो? किन उठ्नु भएन त भन्दा म सबैको स्वामी हुँ, यो अभिमानले होइन, तर म उठिदिएँ भने सबैको स्वामी म हुँ, म उठिदिएँ भने मेरा ससुराको आयु हरण हुन्छ, धन हरण हुन्छ, धन नाश हुँदै जान्छ बिस्तारै, त्यो थाहा हुँदैन, कीर्ति नाश हुँदै जान्छ, अनि सन्तानको उन्नति प्रगतिमा बाधा हुन्छ। यो ठानेर चाहिँ भगवान नउठ्नु भएको हो, आफू ठुलो बनेर होइन, मलाई ठुलो मानुन् भनेर होइन रहेछ। यसरी वेदले बताएका छन्। ल हेर्नु, वेदलाई त भगवान श्री महादेवले पनि मान्नुपर्छ, तपाईँ हामी सबैले मान्नुपर्छ कि पर्दैन? भगवान श्री हरि नारायणले पनि मान्नुपर्छ। भगवान श्री रामचन्द्र आउनुभयो तर शास्त्रभन्दा विपरीत उहाँ पनि चल्नु भएन, बुझ्नु। यस्तो सोचेर भगवान श्री महादेवले आफ्ना ससुरा हुनुहुन्छ, किन आफन्त हुनुहुन्छ नि त, झन् नजिकको हुनुहुन्छ, उहाँलाई हानि हुनु भनेको मलाई हानि हुनु हो, त्यो भएर उठ्नु भएन। ल हेर्नु है, अब भगवान साम्ब सदा शिवजीलाई आसनबाट नउठेको देखेर दक्ष प्रजापति कुपित भए। भगवान श्री महादेवको सम्मुखमा नै भगवान श्री महादेवको धेरै प्रकारले निन्दा गर्न थाले। वारे कति घमण्ड हो, दरिद्र, यो अकृतात्माको कत्रो अहंकार भनेर हप्काए। जसको धनको रूपमा धेरै बुढो भइसकेको हाड छाला मात्र भएको एउटा साँडे गोरु छ, त्यसले म आउँदा नउठ्ने। यसै कारणले पाखण्ड भेष धारण गरेर हातमा कसैको शिरको हड्डी खपर लिएर घुम्दछ। व्यर्थमा अहंकार गर्ने भएको यस देवताले कहाँबाट मङ्गल गर्न सक्छ? संसारका जानकारहरू मृग चर्मादिलाई पवित्र मान्दछन्, तर यो दरिद्र जाडाले दुखी भएर हात्तीको पवित्र छाला ओढ्दछ। अरू जसको घर श्मशान र आभूषण सर्प छ, यसका घरमा न यसमा धैर्य छ न त ज्ञान नै छ। त्यसैले वृकासुरदेखि यो भागेको थियो। यसको त रात दिन भूत प्रेत र पिशाच दुर्जनहरू सँगकै सङ्गति छ। न कुलम श्रूयते क्वापि नासौ वै साधु सम्मत। न कहीँ यसको कुलको बारेमा चर्चा नै सुनिन्छ, न त सत्पुरुषहरूले यसको प्रशंसा नै गरेका छन् भनेर यसरी विभिन्न व्यर्थका गालीहरू भगवान श्री महादेवलाई दक्ष प्रजापतिले त्यो समयमा गरे। अब यो हामीहरूले आधार प्रशंसा गर्ने योग्य छैन भनेर हप्काए। यस्तो प्रकारले महामूर्ख दक्ष प्रजापति भगवान शङ्कर र सतीलाई नडाकी अब त्यस पछाडि डाकेनन्। ल हेर्नु, मेरा स्वागतमा उठेनन्, म किन डाक्ने भने डाकेनन्। नडाकिकन अनेक प्रकारले उनीहरूको निन्दा गरेर चुपचाप आफ्नो घर गए। त्यसपछि यज्ञशालामा गएर ऋत्विक ऋषि मुनिहरूका साथमा महाप्रभु भगवान शङ्करको निन्दा गर्दै विधानपूर्वक यज्ञ गर्न थाले। त्यस यज्ञमा ब्रह्मा विष्णुलाई छोडेर सबै देवताहरू आए। किन ब्रह्मा विष्णु आउनु भएन अरे त भन्दा जहाँ भगवान भोलेनाथलाई आसन राखिएको छैन, जहाँ भगवान भोलेनाथलाई बोलाइएको छैन, त्यहाँ ब्रह्माजी पनि आउनुहुन्न अरे, भगवान श्रीहरि विष्णु पनि आउनुहुन्न। तर अरू देवताहरू चाहिँ वारे वा ब्रह्मा विष्णु महेश नभएका ठाउँमा हामीलाई निमन्त्रणा भयो भनेर सबै ठुल्ठुलो अभिमानका साथमा त्यहाँ आए। सिद्ध चारण गन्धर्व यक्ष राक्षस सबै किन्नर आदि त्यहाँ आए। अब के हुन्छ त? त्यसै समयमा पुण्यात्मा सती देवी स्त्री जातिको चञ्चलताले लोभिएर त्यो यज्ञोत्सव र त्यहाँ आएका बन्धु बान्धवहरूलाई हेर्नका लागि मिल्न उत्सुक भइन्। पति भगवान साम्ब सदा शिवजीले अनेकपल्ट सम्झाउनु भयो, सम्झाउँदा पनि रोक्न उहाँले सक्नु भएन। रोक्न खोज्दाखेरि पनि चञ्चल स्वभाव भएका कारणले गर्दा म जान्छु कि जान्छु भनेर हठ गर्नुभयो सतीले। भगवान साम्ब सदा शिवजीले भन्नुभयो, हे वरवर्णिनी, तिम्रा पिता सभाका बीचमा सधैँ मेरो निन्दा गर्दछन्, त्यहाँ गएर तिमीलाई असह्य हुन्छ। उनले बोलेका कुराहरू सुनेर तिमीले निश्चित नै शरीर त्याग गर्नेछौ, मेरो अपमान तिमीले सहन गर्न सक्दिनौ, त्यसैले तिमी त्यहाँ नजाऊ भन्दा पनि उहाँले मान्नु भएन।
ल हेर्नु, त्यसकारण यज्ञशालामा नजाऊ भन्दा मान्नु भएन। सतीदेवी घरबाट एक्लै निक्लिन् र पैदल हिँड्न लागिन्। त्यो देखेर नन्दी बसाहले नन्दीश्वरले तत्काल ती सतीदेवीलाई आफ्नो पीठमा बसाउनु भयो। अब त्यस पछाडि तब करोडौँ भूत प्रेत पिशाचको समुदायका साथमा सतीजी अब माइत जानुभयो। सतीदेवी पहिले यज्ञशालामा जानुभयो र त्यहाँ गएपछि अन्तपुरमा जानुभयो। ल हेर्नु है, अन्तपुरमा जानुभयो। सतीलाई देखेर कसैले पनि नमस्कार हालचाल लिने प्रयास गरेनन्, सबै चुप रहे। त्यो देखेर सती खिन्न मना भएर त्यहाँबाट निक्लेर आफ्ना पति भगवान श्री महादेवको वाक्यलाई स्मरण गर्दै यज्ञशालाको उत्तर वेदीतिर जानुभयो। सतीदेवीले पनि भगवान रुद्रको आहुति नभएसम्म आफ्ना पिताको व्यवहारलाई हेरिरहनुभयो कि आफ्ना पतिलाई चाहिँ आहुति दिन्छन् कि दिँदैनन् त भनेर हेरिरहनुभयो। रुद्रलाई भगवान साम्ब सदाशिवजीलाई छोडेर हवन गरेको देखेर आँखामा आँसु भरिएकी देवीले आफ्ना पितालाई भन्न लाग्नुभयो, प्राणीहरूका लागि महापुरुषहरूको उल्लङ्घन प्राय गरेर हितकर हुँदैन। हे पिताजी, संसारको निर्माण गर्ने अनि जगतको भरण पोषण गर्ने सबैका प्रभु, जसले अमृत खान्छ उसलाई त देवता भनिन्छ, तर जसले विष खान्छ उसलाई भगवान श्री महादेव भनिन्छ। जसले विष खाएर सारा संसारको रक्षा गर्नुभयो त्यस्ता महादेव, त्यस्ता रुद्रलाई आज तपाईँले हवि दिँदै हुनुहुन्न। राम्रो मिठो खानेलाई देवता भनिन्छ, तर जसले नमिठो पनि खाएर तपाईभित्रको त्यो विषलाई पनि शोषिदिएर तपाईँको रक्षा गर्नुहुन्छ त्यस्ता महादेवलाई तपाईँले हेला गर्नुभयो आज। राम्राका लागि त जो कोही पनि पछि लाग्दछ, तर नराम्रो कुरा तपाईँबाट आफूले तानिदिएर, बुझ्नु त, जस्तै हाम्रो यो रगत विकृत भयो भने यो रगतलाई शुद्ध गर्नका लागि हामीले विभिन्न प्रकारले त्यो रगतलाई तान्न लगाउँछौँ। त्यस्तै हामीभित्र भएका अशुद्धतालाई, संसारमा भएका यी विषहरूलाई भगवान श्री महादेवले उहाँले आफूले ग्रहण गरिदिइराख्नुहुन्छ र सारा जीवको उद्धार गर्नुभएको छ। आज उहाँले त्यो विषलाई ग्रहण गरिदिने होइन भने, नगरिदिनु हो भने तपाईँ हामी एक क्षण पनि सास लिएर लामो समयसम्म बाँच्न सक्दैनौँ। ल, यहाँ यति राम्रो तरिकाले सम्झाउनु भयो, तपाईँको बुद्धि विशुद्ध भएको छ। हे पिता, तपाईँले यो के गर्नुभएको? यस्तो भन्दै गरे कि सतीलाई देखेर पुषा देवता हाँस्न लागेछन्। ल हेर्नु है, अरू शुभ पुण्य सकिएका या अभागी भृगुले पनि उपहास गर्दै दारी र जुङ्गा यसरी मसार्न लागेछन्। अरूहरूले पनि हात कुम उफार्ने, गोडा चलाउने, तिग्रा हल्लाउने, काखी बजाउने आदि खुचिङ खुचिङ पर्यो भने चाहिँ नि यसरी भाग्यहीन उनका पिताले चाहिँ धेरै प्रकारले निन्दा पनि गरे। सबैले हो त्यसरी खुचिङ पर्यो खुचिङ पर्यो भनेर दक्षप्रति सबैजना आकृष्ट भए। दक्ष प्रजापतिले निन्दा गरेको सुनेर सबै रमाए, भाग्यहीन भएका थिए। ल हेर्नु त, भाग्यहीन दक्षले निन्दा पनि गरे। त्यस्तो कुरा सुनेर रुद्र पत्नी सतीदेवीले क्रोधले अब व्याकुल चित्त भएर आफूले दुर्वाच्य सुनेको पापको, आफ्ना गुरुजनको निन्दा सुन्नु पनि पाप हो। गुरु जस्तै आफ्ना पतिको कसैले निन्दा गर्दैछ भने त्यो पनि सुन्नु पाप हो भने आफूले मानेका जो गुरु हुनुहुन्छ नि, गुरुको कसैले निन्दा गर्दैछन् भने त्यो सुन्नु पनि सबैभन्दा ठुलो पाप हो। त्यसको प्रायश्चित्त कुनै पनि संसारमा छैन अरे। वेदादिको माध्यमबाट पनि त्यसको प्रायश्चित्त हुन सक्दैन। सबैले हेर्दा हेर्दै वेदीको मध्यमा अब सतीदेवीले होमाग्निमा शरीर त्याग गरिदिनु भयो। सहन गर्न नसकेर सबैतिर हाहाकार मचियो। त्यो देखेर रुद्रगण तुरुन्त दौडिएर कैलाशमा गएर देवाधिदेव भगवान श्री महादेवलाई सम्पूर्ण वृत्तान्त सुनाउनुभयो। त्यो कुरा सुनेर भगवान साम्ब सदा शिवजीले यमराजको समान कुपित भएर एकाएक उठेर हातले एउटा जटा उखालेर भूमिमा पछार्नुभयो। तब त्यसबाट अत्यन्त बलशाली विशाल काय वीरभद्र उत्पन्न भए। अब हजार भुजाहरू भएका यमराजको समान तेज भएका भएर वीरभद्रले हात जोडेर भगवान साम्ब सदा शिवजीसँग भने, हजुरले मलाई जुन कार्यको निमित्त उत्पन्न गर्नुभयो प्रभु, त्यस कार्यमा नियुक्त गर्नुहोस् प्रभु। यसरी वीरभद्रले भनेपछि क्रुद्ध भएका भगवान श्री महादेवले अगाडि हात जोडेर उभिएका वीरभद्रलाई भन्नुभयो, जसको कारणले गर्दा मेरी प्रिया सतीले शरीर त्याग गरिन्, त्यस्तो मेरो निन्दक दक्षलाई गएर मारिदेऊ। बरु वीरभद्रका साथमा महाबलशाली भूतगणहरू पनि जाओ। यस्तो प्रकारले भगवान साम्ब सदा शिवजीबाट आदिष्ट भएर सबै अति शीघ्र दक्षको साथमा अब दक्षको चाहिँ साथमा भएका ती सबैलाई मार्नका लागि र दक्षलाई पनि नाश गर्नका लागि दक्षको सभातिर सबै गए। त्यहाँ भएका ठुला ठुला वीरहरू, देवता, असुर, मनुष्यहरू सबैलाई मार्न थाले। गएर सर्वप्रथम हाँस्ने पुषा देवताका दाँत भाँचे, अरू उनको जटा उखेलेर शिर पनि फोडे र दूषित आत्मा भृगुको जुगा दारी सबै उखेलिदिए। अब पूर्वमा जसले जुन जुन अङ्ग फट्कारेका थिए, खुचिङ खुचिङ भनेका थिए, हल्लाएका थिए, ती सबै अङ्ग प्रत्यङ्गहरू वीरभद्रले काटिदिए, भताभुङ्ग पारिदिए। यस्तै प्रकारले दक्ष प्रजापतिको शिर काट्न चुडाउन धेरै उद्योग पनि गरे त्यो समयमा। तर मुनिहरूको मन्त्रले सुरक्षित भएको दक्षको शिर बलपूर्वक वीरभद्रद्वारा काटिँदैन भन्ने भगवान रुद्रले जानेर स्वयं आएर त्यस दुष्ट दक्षको शिर आफैले काटिदिनुभयो। यस्तो प्रकारले यज्ञमा गएकाहरूको चित्र विचित्रको वध गरेर अनुचरहरूले शहीद भएर भगवान साम्ब सदा शिवजी आफ्नो निवास स्थानमा जानुभयो। जो मर्नबाट बचेका थिए उनीहरू ब्रह्माजीका शरणमा गए। तिनी शरणमा आएकाहरूलाई लिएर ब्रह्मा भगवान शिवजीको निवास स्थान कैलाशमा जानुभयो। त्यहाँ गएर भगवान रुद्रलाई विविध प्रकारका शान्तिकारक कुराले शान्त गरेर भगवान शिवजीकै साथमा महाप्रभु ब्रह्माजी दक्षको यज्ञस्थलमा जानुभयो, यज्ञमा जानुभयो र भगवान साम्ब सदा शिवजी पनि दक्षको यज्ञमा सबै देवताहरूले स्तुति गरिसकेपछि आउनुभयो। उहाँद्वारै दक्षका सभामा आएका समस्त सदस्यहरूलाई जीवित पनि गराइदिनु भयो। त्यसपछि भगवान शिवजीले प्रसिद्धिका लागि दक्षको शरीरमा बोकाको शिर जोडिदिनु भयो। महात्मा भृगुलाई बोकाको दारी लगाइदिनु भयो। पुषा देवतालाई दाँत दिनु भएन, सधैँ चूर्ण पिठो खाने बनाइदिनु भयो। अरू भगवान शिवजीले कतिपयको कतैको कसैको अङ्ग जस्तै भगदेवताको आँखा निकालिदिएका थिए, त्यसलाई चाहिँ मित्र देवताबाट तिमी हिँड्नु, मित्रको सहायताले हिँड्नु भनेर आदेश दिएर सबैका अङ्ग प्रत्यङ्गहरू ककसका के के थियो त्यो सबै जोडिदिनु भयो अथवा जस्ताको तस्तै बनाइदिनु भयो। तब ब्रह्माजी तथा भगवान शिवजीद्वारा सबैको कल्याण भयो। तत्पश्चात पुनः पहिला जस्तै महात्माहरूको अब त्यो समयमा यज्ञ गर्ने पालो आयो र पहिला जस्तै महात्माहरूले यज्ञ प्रारम्भ गरे। यज्ञ सम्पन्न भएपछि सबै देवताहरू आफ्ना घर निवास स्थानतिर गए। नैष्ठिक ब्रह्मचर्य व्रत पालन गर्दै महान तपस्वी भगवान शिवजी पनि गंगा तटमा पुन्नाग वृक्षको फेदमा बसेर तपस्या गर्न लाग्नु भएको थियो। उता शरीर छाडेकी दक्ष पुत्री पतिव्रता सतीदेवी भने हिमाद्रीकी यानि कि हिमालयकी पत्नी मेनकाको गर्भबाट जन्म लिन पुगिन्, उनकै घरमा पालिन र बढिन्। यसै समयमा तारक नाम भएको महान असुरले अत्यन्त तीव्र तपस्याद्वारा परमेष्टि ब्रह्माजीको आराधना गर्यो र आराधना गरेर देवता, असुर, मनुष्य र सर्पहरूलाई नमर्ने यानि कि सर्पहरूबाट भनेको देवता, असुर, मनुष्य र सर्पहरूबाट नमर्ने वरदान माग्यो। कसले त भन्दा जो तारकासुर थियो, अत्यन्त तारक नाम गरेको असुर ले। तब त्यो महाशाली दैत्य आयुधहरू र सम्पूर्ण अस्त्र समूहहरूबाट अरू कसैबाट पनि शिवपुत्रलाई छाडेर अवध्य हुनेछ भन्ने वरदान उसले भगवान ब्रह्माजीबाट प्राप्त गर्यो। यस्तो वरदान लोकपितामह ब्रह्माजीले त्यसलाई दिनुभयो। भगवान शिवजीका स्त्री र पुत्र नहुनाले त्यस दैत्यले पनि ठिकै छ, त्यही सही हो, यसै होस् भनेर उसले वरदान मागेको थियो र उसले त्यो वरदानलाई स्वीकार गर्यो। यस्तो कसैबाट नमर्ने वरदान प्राप्त गरेर आफ्नो घरमा आएर उसले सबै लोकका प्राणीहरूलाई दुःख दिन थाल्यो। उसले आफ्नो घरमा देवताहरूलाई नोकर र देवीहरूलाई दासी बनाएर घर बढार्ने आदि कार्यमा लगायो। तब त्यस दैत्यबाट पीडित भएका देवताहरू ब्रह्माजीका शरणमा गए र उनीहरूले भनेको कष्टलाई ब्रह्माजीले सुन्नुभयो र ब्रह्माजीले देवताहरूलाई भन्नुभयो, हे देवता हो, वर दिँदा मैले त्यस दुष्टलाई भगवान साम्ब सदा शिवजीको पुत्रलाई छाडेर अरूबाट तिम्रो अस्त्र शस्त्रद्वारा कसैबाट पनि मृत्यु हुने छैन भने यस्तो वरदान मैले दिएको थिएँ। अरू कसैबाट पनि तिम्रो मृत्यु हुने छैन, तर भगवान शिवजीका छोरा भए भने मात्र मृत्यु हुनेछ भनेर यो मैले वरदान दिएको थिएँ। प्राचीन कालमा उनै भगवान साम्ब सदा शिवजी पत्नी सतीले दक्ष यज्ञमा शरीर त्यागेकी कारणले गर्दा आज उनै शिवजी तपस्यामा हुनुहुन्छ। अहिले तिनै उनै पार्वती फेरि हिमालयकी पुत्री बनेर आएकी छन्, जन्मिएकी छन्। रुद्र पनि हिमालयको पृष्ठमा फेदमा कठिन तपस्या गर्दै हुनुहुन्छ। लोकेश्वर प्रभु सर्वसमर्थ रुद्रको पार्वतीका साथमा सम्बन्ध गराओ, जाओ विवाह गराइदियाओ, विवाह गराउने कुनै प्रयास गर। ती शिव र पार्वतीबाट जन्मिएका छोराले तिमीहरूको शत्रुलाई मार्नेछन्। यस्ता प्रकारले ब्रह्माजीले इन्द्रादि देवताहरूलाई सम्झाउनुभयो, किनकि भगवान शिवजी र पार्वतीबाट जन्मिएका छोराले मात्रै तिमीहरूको शत्रुलाई मार्नेछन् भनेर भनिसकेपछि अब ब्रह्माजीले सबै सम्झाइसकेपछि देवताहरू सबै आफ्ना घर गए। तत्पश्चात अब यो कार्य कसरी पुरा गर्ने होला भनेर देवताहरू आफ्ना गुरु बृहस्पति कहाँ गए। बृहस्पति गुरुले यसो विचार विमर्श गर्नुभयो र आफ्ना यजमान देवताहरूको उद्धारार्थ भन्नुभयो, हे इन्द्र, अब यो काम गर्न सक्ने भनेका नारदजी र कामदेव हुनुहुन्छ। त्यसैले नारदजीलाई र कामदेवलाई बोलाएर आफ्नो काम यसरी यसरी गर्नु भनेर सम्झाउनु भयो। बृहस्पति गुरुले सबै उपाय बताइदिनु भयो। त्यस पछाडि अब इन्द्रले नारदजीलाई बोलाए र नारदजीलाई बोलाएर भने, हे नारदजी, तपाईँ महागिरी हिमालय कहाँ जानुहोस् र त्यहाँ गएर तपाईँले सम्झाउनुहोस्। तपाईँकी छोरी पूर्वकालमा दक्ष प्रजापतिकी छोरी र भगवान शङ्करकी पत्नी थिइन्। भगवान साम्बसदा शिवजी की पत्नी थिइन् तपाईँकी छोरी। पहिली सतीले आफूले देह त्याग गरेकी थिइन्। त्यसैले आज तपाईँको घरमा पार्वतीको रूपमा उनी जन्मिएकी छन्। अब पार्वतीको विवाह भगवान भोलेनाथसँग गराउनु पर्दछ भनेर तपाईँले यो कुरा सबै सम्झाउनु भनेर नारदजीलाई हिमालयतिर इन्द्रले आदेश दिएर पठाए र नारदजीले पनि गएर सबै कुरा सम्झाउनु भयो। अब यता कामदेवलाई पनि इन्द्रले बोलाएर भने, हे कामदेव, तिमी देवताहरूको हितका लागि भगवान शिवजीको पनि हितका लागि उनै भगवान शिवजीले तपस्या गरेको तपोवन वसन्त ऋतुको साथमा जाऊ र त्यहाँ हृदयलाई अत्यन्त प्रिय लाग्ने वसन्त ऋतुका गुणहरूलाई फिजाऊ। जब पार्वतीजी भगवान शिवजीको नजिकमा हुन्छन् तब तिमी आफ्नो कुसुमादि बाणको प्रयोग गरेर महाप्रभु शिवजीलाई मुग्ध गर। ती दुईको समागम भएपछि हाम्रो कार्य अवश्य सफल हुनेछ। यसरी इन्द्रबाट आज्ञा पाउने बित्तिकै कामदेवले पनि ठिक हुन्छ हुन्छ भनेर तुरुन्त प्रस्थान गरे। तब वसन्त रति अरू आफ्ना जति पनि अनुचरहरू थिए वसन्त ऋतु रति सहित सबैलाई लिएर अब कामदेव त्यो वनमा पुगे जहाँ भगवान भोलेनाथ तपस्या गरिराख्नु भएको थियो र आफ्नो शक्तिले अकालमै असमयमै वसन्त ऋतुलाई फैलाएर सबैतिरबाट सुन्दर मन्द हावा चलिरहेको त्यस वनलाई बनाए। कुनै समयमा देवताहरूका पनि देवता भगवान श्री भोलेनाथ महादेवजीले पार्वतीजीको पूजाले प्रसन्न भएर उहाँलाई आफ्नो काखमा राखेर केही कुराकानी गर्न लाग्नुभयो। अब किन त भन्दा उता नारदजीले सबै कुरा हिमालयलाई भन्नुभएको थियो, यो पार्वतीजीले सुन्नुभएको थियो। अब पार्वतीले पनि भगवान साम्ब सदा शिवजीको तपस्या गर्न लागेकी थिइन्, पूजा गर्न लागेकी थिइन् र भगवान भोलेनाथले पनि दर्शन दिनुभएको थियो र दर्शन दिएर पार्वतीलाई आफ्नो काखमा राख्नु भएको थियो। त्यही समयमा अब कामदेवले मौका पाए। प्राणप्रियाको सङ्गम काल यही हो भन्ने ठानेर कामदेवले पेशले नामको उत्तम धनुष लिएर भगवान शङ्करको पछाडि उभिएर पछाडिबाट वृक्षलाई आड यानि कि वृक्षलाई पर्दा बनाएर पछाडिबाट काम बाण छोडे। अर्को बाणलाई पनि धनुषमा सजाएर छाड्न उद्योग गर्दै थिए कि त्यसै बेलामा क्षुब्ध चित्त भएर भगवान शिवजी धेरै चिन्तामा पर्नुभयो र सोच्न थाल्नुभयो, मेरो मन त कहिले पनि विचलित हुँदैन। आज पार्वती मेरो छेउमा आउने बित्तिकै आज मलाई किन यो काम वासनाले सतायो, के भइरहेको छ, मलाई किन यो कामले मलिन पारिदियो। यस्तो चिन्ताले व्याकुल भगवान शिवजीले बायाँपट्टि कामदेवलाई देख्नुभयो। यसो फर्केर हेर्नुभएको थियो, बायाँपट्टि देख्नुभयो। तब क्रुद्ध भएर निधारको तेस्रो आँखालाई खोलिदिनु भयो र पार्वतीजीलाई पनि काखबाट हटाउनु भयो। तिमी अलि उता जाऊ भनेर उता हटाउनु भयो र आफूले तेस्रो नेत्र कामदेवपट्टि हेरेर खोलिदिनु भयो। उहाँको तेस्रो नेत्रबाट संसारलाई भयभीत गरिदिने भएको तीक्ष्ण अग्नि उत्पन्न भयो र त्यस अग्निले धनुष बाणसहित कामदेव जलेर तत्काल भस्म भए। त्यसपछि देवताहरू आफ्नो कार्य सिद्ध नभएको देखेर हामी पनि जल्ने हौँ कि भन्ने शङ्काले वसन्त ऋतु र रतिसहित स्वर्गतिर भागे। देवी पार्वती पनि डराएर आँखा चिम्लेर टाढा भागिन। भगवान साम्ब सदा शिवजी पनि स्त्रीहरूको सान्निध्य हटाउनका लागि अन्तर्धान हुनुभयो। त्यतिखेरै भगवान साम्ब सदा शिवजीको अभिलषित र देवी पार्वतीको मनोनुकूल कार्य गर्दा पनि कामदेवले यस्तो अनर्थ फल पाए भने अप्रिय गर्नेहरूको त के कुरा गर्ने। त्यसैले इक्ष्वाकु वंशज ती राजा सदैव साधु सत्पुरुषहरूका लागि अप्रिय थिए। त्यसै कारणले मन्दबुद्धि राजाले आत्मकल्याण गराउने भएका सत्पुरुषहरूको महात्माहरूको सेवा गरेनन्। त्यसैले उनले बहुत ठुलो दुःखको अनुभव गर्नु पर्यो र नराम्रा योनिहरूमा पनि जानु पर्यो। त्यसै कारणले सबै प्रकारको अर्थ सिद्ध गर्ने भएको साधुहरूको सेवा गर्नुपर्दछ। यहाँ गुरुजी श्रुतदेवले श्रुतकीर्ति राजा मिथिलाका राजालाई सम्झाउनु भयो। ल हेर्नु, मिथिलाका राजाले भन्नुभएको थियो नि त, भलै दान गरेनन्, अपात्रलाई त दान गरे नि, सत्पात्रलाई भलै उनीहरूलाई दान दिएनन्, तर अपात्रलाई भए पनि त दान त दिए भनेको उनीहरूलाई प्रिय लाग्ने काम त गरे नि त राजाले, तर उनी माउसुली किन बन्नु परेको थियो? यो कहीँको नियम हो भन्दाखेरि यहाँ गुरुजीले कामदेव भस्म भएको यो कथा प्रसङ्गलाई लामो तरिकाले सुनाउनु भयो। किन भगवान शिवजीका लागि पनि त प्रिय लाग्ने कर्म कामदेवले गरेका हुन्, देवी पार्वतीका लागि पनि त मनोनुकूल कार्य गरेकै हुन् कामदेवले, तर उनलाई अनर्थ फल पाए कि पाएनन् त उनले? उनी मर्न पर्यो कि परेन? उनी भस्म हुनु पर्यो कि परेन? त्यसैले साधु सत्पुरुषहरूका लागि अप्रिय भनेको भगवान भोलेनाथ त साधु सत्पुरुष बनेर बस्नु भएको थियो, उहाँका लागि कुनै पनि अप्रिय कर्म भयो त्यो सबैका लागि त राम्रै थियो। भगवान भोलेनाथका लागि पनि विवाह गर्नुपर्ने थियो, हुनु थियो, राम्रै थियो, अभिलाषित नै थियो त्यो कुरा, नराम्रो थिएन, तर असमय थियो, त्यो समय राम्रो थियो त थिएन। त्यसैले भगवान भोलेनाथका लागि अप्रिय कर्म थियो त्यो, हुनै पर्ने थियो विवाह, माता पार्वतीका लागि पनि हुनै पर्ने थियो, तर अप्रिय भयो त्यो समयमा भनिसकेपछि महात्मा साधु सत्पुरुषहरूका लागि अप्रिय हुने कर्म गर्यो भने राम्रै कर्म गरे तापनि ऊ नष्ट भएर जानुपर्दछ। त्यसैले आफूले कर्म गर्दा आफ्ना आचार्यहरूलाई प्रिय छ कि छैन भनेर सोध्नु पर्दछ भन्ने कुराहरू अस्ति पनि मैले गरेको थिएँ नि, हो यस कारणले हो। यहाँ सुनाउनु भयो आफ्ना गुरुजीले, हेर्नु है, राजालाई गुरुजीले सबै कुराहरू सुनाउनु भयो आज। त्यसैले कर्म गर्दाखेरि जो आफ्ना आचार्यहरू हुनुहुन्छ, आफूले गुरु मान्नु भएको छ भनेपछि गुरुका लागि प्रिय जो कर्महरू छन्, आचार्यहरूका लागि, सन्तहरूका लागि जो सत्कर्ममा हिँडेका छन् उनीहरूका लागि प्रिय हुने कर्म गर्नुपर्छ, किनकि उनीहरूले समाजका लागि अप्रिय कर्म कहिले पनि गर्दैनन् र तपाईँको अहित हुने कर्म आफ्ना गुरुहरूले कहिले पनि गर्दैनन्। तर गुरुहरूलाई अहित लाग्यो भने तपाईँले गरेको कर्म पनि के हुने रहेछ, त्यो नष्ट हुने रहेछ, धर्म पनि पुण्य पनि नष्ट हुने रहेछ। ल हेर्नु है, त्यसैले यो हरेक कुराको मर्यादा छ, हरेकलाई आफ्ना कुरा, जस्तै कोही सन्तानका लागि रुपियाँ पैसो चाहिएको छ, चाहिएको छ कि छैन? छ। अब माता पितासँग रुपियाँ पैसा छ, राख्नु भएको छ, सन्तानले देखेका छन्, आफ्ना छोराछोरीले देखेका छन्, अति आवश्यक छ, कतै स्कुलमा लगेर फी तिर्नुपर्ने छ अथवा कतै लगेर आफ्नै लागि सत्कर्मका लागि त्यसलाई प्रयोग गर्नुपर्ने छ, तर नसोधिकन टपक्क टिपेर लग्यो भने गाली पाइन्छ कि पाइँदैन मातापिताबाट? बुझ्नु है, गाली भयो कि भएन, अप्रिय तपाईँलाई भयो कि भएन, नराम्रो लाग्यो कि लागेन? अब त्यो लाग्छ, तर तपाईँले खराब ठाउँमा त लगेर खर्च गर्नु भएन नि, सही ठाउँमै लगेर खर्च गर्नुभयो नि। तर हो त्यही रुपियाँ पैसो मातापितालाई सोधेर मलाई दिनुहोस् न भनेर लाँदाखेरि मातापिताले नलैजा भन्नुहुन्छ त? तपाईँलाई राम्रै कामका लागि कतै स्कुलमा फी तिर्नु छ, कतै सत्कर्म नै गर्नु छ, राम्रो कर्म गर्नु छ भने नलैजा हुँदैन भन्नुहुन्छ? भन्नुहुन्न। यदि भन्नुहुन्छ भने ती मातापिता पनि मातापिता होइन। भन्नुको मतलब गुरुले पनि तपाईँले सोद्धाखेरि के बिग्रियो र? तपाईँका लागि पुण्यमा अझ वृद्धि हुने रहेछ, बुझ्नुहोला आचार्य। तर भएन भने त्यसले अनर्थ दिन्छ अरे।
अर्थ राम्रो दिँदैन, राम्रो फल दिँदैन। त्यसैका लागि यी धेरै कुराहरू हामीले बुझ्नुपर्नेछ। हेर्नु, गहिरा गहिरा कुराहरू छन्, हरेक कुराको मर्यादा छ। यहाँ सम्झाउनु भयो गुरुजीले, श्रुतदेवले श्रुतकीर्ति राजालाई महाप्रभु भगवान शिवजीको अप्रिय गर्नाले कामदेवले तत्काल उनी नष्ट हुन पर्यो र अघिल्लो जन्ममा बहुत दुःख पाउनु पर्यो। यस पवित्र इतिहासलाई जो दिनरात सुनिरहन्छ, एकचोटि मात्रै होइन, यहाँ हेर्नु है, यहाँ इतिहासमिमां पुण्यम ये शृण्वन्ति दिवानिशिम, एकचोटि मात्रै होइन, बिहान बेलुका हर बखत यो प्रसङ्गलाई सुनिरहन्छ भने के हुन्छ अरे त भन्दा जन्म मृत्यु जरा आदिभ्यो मुच्यन्ते नात्र संशयः। उनीहरूलाई जन्म मृत्यु अकालमा मृत्यु हुनु पर्दैन। जसरी कामदेवले अकालमा मृत्यु भयो नि कामदेवको, हो यो कथा प्रसङ्गले यो ऊर्जा हामीलाई प्राप्ति हुन्छ अरे कि हामीले अकालमा मृत्युवरण गर्न पर्दैन। र हामीले मात्रै होइन, आफ्ना सन्तानहरूले आफ्ना चाहिँ परिवारमा त्यस्तो अकाल मृत्यु नहोस् भन्नका लागि, अकाल मृत्युबाट मुक्तिका लागि हामीलाई यो ऊर्जा प्राप्ति होस् भन्नका लागि यो कथा प्रसङ्ग बारम्बार सुन्नु पर्दछ। यसमा कुनै पनि संशय छैन, त्यो ऊर्जा मिल्दछ भनेर यहाँनिर उनै भगवान श्री हरिनारायणले माता लक्ष्मीलाई श्रवण गराउनु भएको, भगवान भोलेनाथले माता पार्वतीलाई श्रवण गराउनु भएको यो पुरानो प्रसङ्ग, अनि उनी नारदजीलाई ब्रह्माजीले श्रवण गराउनु भएको, नारदजीले अम्बरीश राजालाई, अनि श्रुतदेवले हेर्नु है श्रुतकीर्ति राजालाई, अनि श्रुतजीले नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई श्रवण गराउनु भएको यो दिव्य कथा प्रसङ्ग हामीले पनि हजुरहरूलाई श्रवण गरायौँ। यथामति यथाभक्ति भन्दै सबै सबैलाई यो प्रचार गरिदिनु होला। सनातन वैदिक धर्मको प्रचार हुन्छ, पुण्यमा अथाह वृद्धि हुन्छ भन्दै म आज्ञा चाहन्छु। जय।